लभ you भन्यो, च्याट गरेको गरेको रातभरि च्याट where are you दा, I love you दा, I love you दा, तपाईँको फोटो हेर्दा म पागल छु, यहाँ छु भन्यो। अनि भरे त्यो ठ्याक्क डिस्चार्ज भइसकेपछि त ए यस्तै रहेछ भन्यो।
हजुर।
दा पनि टाप, टा पनि टप। अब नत्र भने त्यहाँ जानु किन, होटेलमा बेडमा किन सुत्नु, किन चाहिँ किस गर्नु, किन I love you भन्नु। सेक्स भनेको त नेचरको सबैभन्दा ठुलो क्रिएसन हो के यो लिभिङ वर्ल्डमा। मदनजी, तपाईँलाई प्रधानमन्त्री दिन्छ, देशको सबभन्दा ठुलो पद दिन्छ, थप धेरै सम्पत्ति दिन्छ भने तपाईँ कुन चाहिँ र तपाईँलाई सेक्स सम्पत्ति पद कुन चाहिँ छान्नुहुन्छ? तिनवटामा एउटा छान्नु भने म चाहिँ सेक्स छान्छु। केटीहरूको भाइब्रेटर र केटाहरूको चाहिँ त्यो योनि भनौँ न, अब त अहिले त हुनै पाउँछ, नारी जस्तै रबरको चाहिँ पाउँछ, त्यो त अन गरिदिएपछि गर्लफ्रेन्डभन्दा राम्रो, महिलाभन्दा राम्रो हुन्छ, डिस्चार्ज गरेर। यदि महिनावारी भयो र रजस्वला भनेको अन्डा झर्ने बेला हो कि, अन्डा चाहिँ उत्पादन हुन थाल्यो भुँडीमा, पेटमा, गर्भाशयमा भने त्यो त आमा बन्न लायक भइसक्यो। केटाहरूको वीर्य स्खलन 10, 11, 12 वर्षदेखि त्यो नाइट फल भन्छ सुरु भइसक्छ, बाउ बन्न लायक भइसक्छ।
हजुर।
अब आमा बाउ बन्न लायकको 11, 12, 13 वर्षमै बन्छ भने उसलाई चाहिँ नगर भन्ने, बच्चा पो नपा भन्न सकिन्छ, बिहा पो नगर भन्न सकिन्छ, सेक्स नगर भन्ने त्यो त फाल्नुपर्छ नि, वीर्य निस्केको पुरानो त फाल्नु पर्यो। यस्तो किसिमको दुलै दुलो भ्वाङै भ्वाङ भएको होइन, पिँदै नभएको कानुनले त कसरी।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ कृषि विज्ञ, राजनीतिज्ञ तथा समाजसेवी मदन राई हुनुहुन्छ। विशेष गरी चाहिँ उहाँ चाहिँ समसामयिक विषयहरूमा चाहिँ आफ्नो विचार र अभिव्यक्ति दिँदै आउनुभएको छ। अहिले जुन चर्चाको विषय चलिरहेको छ, हाम्रो क्रिकेटर सन्दीप लामिछाने विरुद्ध चाहिँ जबरजस्ती करनी गरेको भनेर एक बालिकाले चाहिँ उजुरी दर्ता गरिसकेपछिको कुरालाई लिएर चाहिँ विभिन्न सामाजिक सञ्जालमा मात्र नभएर यसले चाहिँ देशमा नै ठुलो एक खालको बहसको कुरा मात्रै नभएर चर्चाको विषय पनि भइरहेको छ। र यही विषयमा हामी कुरा गर्नको लागि चाहिँ हाम्रो मदन सरसँग छौँ। स्वागत छ सर हजुरलाई।
नमस्ते नानी, सबै दर्शक श्रोतालाई पनि सम्मान छ, नमस्कार छ।
हजुर, हजुरले यो हिजो एउटा स्टाटस लेख्नु भएको थियो, पोस्ट गर्नुभएको थियो, जुन स्टाटस चाहिँ
हो हो, ए केटा हो होस गर, केटीतिर नजर होइन, सेक्स टोयतिर गर है भने।
हजुर हजुर, त्योभन्दा पनि अर्को स्टाटस थियो, जुन खालको स्टाटसले एक खालको तहल्का नै मचायो भनौँ न।
ए
तपाईँको जति पनि हजुर शुभचिन्तकहरू हुनुहुन्छ, उहाँले तपाईँको कतिले धेरै समर्थन पनि गर्नुभयो र तल कमेन्टमा लेख्नु भएको थियो भने कतिले नकारात्मक रूपमा पनि त्यो कुरालाई लिएको थियो।
भाइरल भएको थियो, स्वाभाविक हो।
थोरै त्यो विषयमा कुरा गरौँ न हामी।
होइन, मैले चाहिँ के भने यौन भन्ने कुरा को अर्थ चाहिँ राजाहरूले धर्म सृजना गरेर यसलाई राजाको इच्छा अनुसार चलोस् मान्छे भनेर बनायो कि।
हजुर। हजुर।
यौन सेक्स भनेको त नेचरको सबैभन्दा ठुलो क्रिएसन हो के यो लिभिङ वर्ल्डमा।
हजुर।
प्राणी जगतमा बिरुवा लगायत जति पनि सजीव प्राणीहरू छ त्यो जगतमा सेक्स भएन भने त केही पनि हुँदै हुँदैन, न आनन्द हुन्छ, न सिर्जना हुन्छ, न भनौँ न केही उत्पत्ति हुन्छ, केही पनि हुँदै हुँदैन। त्यस कारणले प्राकृतिक रूपमा हेर्दाखेरि सेक्स अथवा यौन भन्ने कुरा बिरुवादेखि, बिरुवा त हाम्रो आमा हो अथवा बाउ हो, त्यसपछि हामी सबै मान्छेहरू, प्राणीहरू, पशु पन्छी, किरा कीटाणुदेखि मान्छेसम्म यो सबै सेक्सकै उत्पादन र सेक्सकै गतिविधिबाट चल्ने होइन, यो चाहिँ हो। तर यसलाई चाहिँ खेती युग सुरु भएपछि राजाहरूले चाहिँ आफ्नो नियन्त्रणमा जनसङ्ख्या होस्, आफ्नो नियन्त्रणमा आइमै मान्छे होस्, नारीहरू होस् र यसलाई धर्मले नियन्त्रित गरोस् भनेर उनीहरूले करिब 4-5 हजार वर्ष अगाडिदेखि यसलाई चाहिँ राजाको इच्छा अनुसार सेक्स चल्नुपर्छ भनेर, बुद्धै पनि राजाको छोरा थिए, बुद्धैले पनि यो दुराचार हो भनेर भनेछ कि, जबकि उनीहरू गलत थिए। दुराचार र के भन्छ गलत प्रयोग त जेको पनि हुन्छ।
हजुर।
पानी जीवन हो, प्राणी पनि दुरुपयोग भयो भने मृत्यु हुन्छ। दुध त हाम्रो लागि अमृत हो, त्यो पनि धेरै दुरुपयोग भयो भने त्यसले पनि मृत्यु गर्छ। मुख पनि बढ्ता बज्यो भने त्यसले पनि मृत्यु दिन्छ। हात पनि बढ्ता चलायो भने यसले पनि मान्छे मार्छ। त्यस्तै हाम्रो यौनाङ्ग होइन, अब योनि र लिङ्ग भन्छ। अब संस्कृतमा अब मैले चाहिँ नेपाली बोल्यो भने मान्छेले फेरि यहाँ मुटु फुट्ला। त्यस कारणले त्यो पनि ठ्याक्कै हात मुख जस्तै अङ्गको, जीवनको एउटा अङ्गको भाग हो।
हजुर।
त्यो झन् महान छ। त्यो त मुख चाहिँ सफा कुरा हाल्ने, यो अक्सिजनदेखि लिएर पानी होइन, त्यसपछि खाना हाल्ने भयो भने त्यो तलको चाहिँ यौनाङ्गदेखि कन्डु भनौँ भयो अब गुद्वार, त्यो चाहिँ फोहोर निकाल्ने। सफा कुराभन्दा फोहोर कुरा महत्त्वपूर्ण छ कि।
हजुर।
पानी पिएन भने 5 दिनसम्म बाँच्छ, 10 दिनसम्म, महिना दिन पनि बाँच्ला मान्छे, तर मुतेन भने मान्छे 5 घन्टा पनि बाँच्दैन।
हजुर।
त्यस्तै खाएन भने मान्छे महिनौ दिन बाँच्छ, तर हगेन भने मान्छे 5 मिनट पनि बाँच्दैन जस्तो लाग्छ। 5 मिनट त नहुनु, 5 घन्टामा मर्छ। त्यस कारणले त्यो चाहिँ निकाल्ने प्वाल हो कि, फोहोर निकाल्ने प्वालहरू हो। त्यो त झनै मजाले सिकाउनु पर्ने। त्यसलाई चाहिँ चुप, कुरै नगर, छप भनेर दुरुपयोग हुन्छ, बलात्कार हुन्छ भनेपछि बलात्कार त हातैले गर्ने हो नि त, हातै चाहिँ बाँधिदिनु पर्ने नि, किन त्यो लिङ्ग र कुरा योनिलाई कुरा गर्ने होइन? त्यसको कारणले त आखिरी गर्ने त हात हो। यसै कारणले पनि हाम्रो यौनको अज्ञानता, यौन शिक्षाको अभाव र धर्मको प्रभाव, राजाहरूकै हिजोको चाहिँ त्यो भगवानको नाम लिएर भगवानको नाममा तर्साएर जनतालाई अधीनमा राख्ने त्यो हिजोको गलत प्रवृत्ति थियो। त्यो आज पर्यन्त नेपालमा मात्रै होइन, संसारमा छ। र नेपालमा चाहिँ यो कानुनै अपराधीहरूले अथवा अज्ञानी कुज्ञानीहरूले, प्रकृतिको चाहिँ ज्ञान नभएकोहरूले लेखेको हुनाले यो करणी कानुन चाहिँ अपराधी छ। फेरि यो चाहिँ के भन्छ, गर्भपतन गर्नुपर्ने कानुन पाउने कानुन चाहिँ फेरि भगवान जस्तो छ, राम्रो छ।
हजुर।
त्यस कारणले यही हाम्रो नेपालको दुर्भाग्य चाहिँ यो हो।
भनेपछि सेक्स चाहिँ मानव जीवनको लागि अपरिहार्य।
सेक्स भनेकै जस्तो मलाई कसैले सोध्यो, मदनजी तपाईँलाई प्रधानमन्त्री दिन्छ, देशको सबभन्दा ठुलो पद दिन्छ, थप धेरै सम्पत्ति दिन्छ भने तपाईँ कुन चाहिँ र तपाईँलाई सेक्स सम्पत्ति पद कुन चाहिँ छान्नुहुन्छ?
हजुर। हजुर।
तिनवटामा एउटा छान्नु भने म त सेक्स छान्छु, किनभने मेरो लागि सेक्स भनेको परम आनन्दको पनि हो र मैले जिउबाट फोहोर फाल्ने, राष्ट्रपति भएर के गर्ने, सेक्स गर्नु पाएन भने मेरो फोहोर त फाल्नै सक्दिनँ।
हजुर। हजुर। हजुर।
त्यस कारणले मलाई त मेरो जिउ थाहा छ नि, म त प्रकृतिवादी, म त विज्ञानको विद्यार्थी, त्यसमा पनि रासायनिक ज्ञानको एकदमै अहिले अध्ययन गर्दैछु।
हजुर।
मलाई त्यो फोहोर रसायन मेरो जिउबाट फाल्नुपर्छ, म राष्ट्रपति भएर प्रधानमन्त्री भएर के गर्ने? र सेक्स भनेको मान्छे अथवा प्राणी जगतको उत्पत्तिको मुहान हो।
हजुर।
यस्तो महान कुरालाई मैले त्यसलाई तल थिचेर मिचेर कुरा नगरेर दबाएर बस्ने मेरो न चाहना हो, न कसैलाई त्यो गर्नुपर्छ भन्ने हो।
हजुर।
म त एकदम सेक्स भनेको महान कुरा भनेर भन्छु।
हजुर। प्रकृतिले दिएको यो वरदान पनि हो, तर धेरैको लागि त अहिले अभिशाप पनि बन्दै गएको छ।
होइन, हरेक कुरा अभिशाप छ।
हजुर। हजुर।
मान्छेको मुखै अभिशाप हो, पानी नै अभिशाप हो, घाम अभिशाप हो, होइन, जे पनि पञ्चतत्व अभिशाप छ।
हजुर।
घामले दुःख दिइरहेछ, पानीले दुःख दिन्छ, हावाले कति मान्छे मार्छ, भुइँ त्यो जमिनले दुःख दिइरहेछ, भुइँचालो आएर 10-10 लाख मान्छे एकैचोटि मार्छ, होइन, चट्याङले दुःख दिएर मान्छे नेपालमा वर्षको 1000जना मान्छे मर्छ।
हजुर। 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 हजुर।
के चाहिँ अभिशाप होइन? नाकले दुःख दिएर हैरान छ, आँखा दुखेर हैरान छ, कान दुखेर हैरान छ, हरेक अङ्गले दुःख दिन्छ, हरेक वस्तुले दुःख दिन्छ।
हजुर।
त्यस कारणले आगोले दुःख दिन्छ, केले दुःख दिँदैन, स्वास्नीले दुःख दिन्छ, लोग्नेले दुःख दिन्छ, छोराछोरीले दुःख दिन्छ, कुनै पनि छिमेकीले दुःख दिन्छ। जम्मै छिमेकी देश होस् कि छिमेकी घर होस् कि छिमेकी व्यक्ति होस् कि सब वस्तुले दुःख दिन्छ। त्यस कारणले वस्तुको ज्ञान हुनु र त्यसलाई व्यवस्थापन गर्नु, त्यसलाई चाहिँ त्योसँग मिलेर बस्नु सक्नु, त्यसलाई राम्रोसँग उपयोग गर्नु भन्नेकै त्यो ज्ञान चाहिन्छ, शिक्षा चाहिन्छ।
हजुर।
त्यो चाहिँ मेरो विचारमा महत्त्वपूर्ण छ।
हजुर। जुन तपाईँले भन्नुभयो नि नेपालमा कानुन चाहिँ राम्रो बनेन
यो दुईटा कानुन खराब छ। धेरै कानुनहरू जस्तो के अरे गर्भपतनको कानुन त स्वर्गीय छ, धेरै राम्रो छ, तर करनी कानुन र गाई कानुन, करनी कानुनले गाई नै के अरे करनी नै मासिन्छ। अब बिहा हुँदै हुँदैन र केटा र केटी एउटै अफिस अथवा एउटै काम गर्ने ठाउँमा खेतबारी जहाँसुकै त्यो बन्दै बन्दैन, किनभने केटीले केटा समाप्त गर्ने भयो। अब अलिकति रिस उठ्यो कि पुलिसमा गएर भन्ने बित्तिकै 24 दिन ठेङ्ग्रा, होइन, केही प्रश्नै नसोधिकन। अनि त्यसपछि त पछि त त्यो बदनाम भइसकेपछि के हुन्छ? त्यस कारणले अब पहिलो कुरो त बिहा नै हुँदैन, दोस्रो कुरो काम एकै ठाउँमा हुँदै हुँदैन, होइन, तेस्रो कुरो सन्तानै हुँदैन। त्यस कारणले गर्दा मान्छे मासिन्छ। नेपालको करनी कानुनले, त्यो जो कि अपराधीहरूले बनाएको, अज्ञानी कुज्ञानीहरूले बनाएको कानुनले नेपालमा अब जनसङ्ख्या हुँदै हुँदैन, बिहा असम्भव छ। त्यही पागलले मात्रै बिहा गर्ला तर थुनिन्छ, होइन। त्यसपछि एक ठाउँमा नारी पुरुषले काम गर्नै सक्दैन, किनभने कुनै न कुनै दिन रिस उठ्छ, मुड चली खराब भएको बेला।
तपाईँको विचारमा कस्तो खालको कानुन चाहिँ भइदियो भने
होइन, त्यही त अहिलेको कानुन चाहिँ बलात्कारको कानुन अथवा करनी कानुन सुधार हुनुपर्छ। पहिलो कुरा त करनीको बारेमा अथवा यौन शिक्षा, यौनाङ्गको बारेमा चाहिँ शिक्षा दिनुपर्छ। के हो लिङ्ग, के हो योनि, र यौन र लिङ्ग किन त्यसमा के सम्बन्ध छ भनेर त्यो कुराहरू एकदमै सिकाउनुपर्छ।
तपाईँले यौन शिक्षा दिनुपर्छ भन्नुभयो, जति पनि देशमा यौन शिक्षा सानैदेखि दिने गरिन्छ तर त्यो देशमा पनि बलात्कार त हुने गरेको
होइन। त्यही त भने त त्यति हुँदा हुँदै पनि मान्छेले होइन, शिक्षा त जुनै देशमा दिएछ तर मान्छेले अपराध त गरेको छ नि त। पढे लेखेको मान्छे यहाँ PhD मान्छेले गरेको मान्छेले धेरै अपराध गरेको छ, त्यो मान्छेको अपराध त छँदैछ, त्यसको लागि कानुन चाहिन्छ होइन। तर जुन यौन शिक्षा दिएको देशहरूमा हाम्रो जस्तो चाहिँ खराब अवस्था छैन के बलात्कारको। यहाँ त घर घरमा भइरहेको छ, सूचना नगरेर मात्रै हो। तर उतातिर जतातिर पश्चिमा देशहरूमा यौन शिक्षा दिएको ठाउँमा बलात्कारको घटना र अथवा यौन सम्बन्धी रोगदेखि लिएर अनेक दुर्घटनाहरू चाहिँ यो जस्तो अनावश्यक रूपमा बच्चा जन्माउने, बिहा गर्ने, यस्तो गरेर दुःख पाउने त्यो घटिसक्यो। त्यस कारणले त्यो त अब एकैचोटि सबै समाधान त हुँदैन, तर मेन कुरा चाहिँ ऊ को हो भनेर सिकाएर उसको अङ्गहरू के को बारेमा सिकायो भने मलाई जहाँसम्म लाग्छ भएको समस्या घट्छ। त्यस कारणले शिक्षा दिने एकापट्टि, अर्को चाहिँ कानुनमा बलात्कार के हो, अब त्यसमा प्रमाण चाहिन्छ चाहिँदैन, प्रमाण कसले कसरी जुट्ने भनेर चाहिँ देखायो जुटायो भनेदेखि यो अब आशय भनेपछि कसरी बुझ्ने होइन। अनि महिलालाई सुरक्षा गर्ने नाममा महिला नै समाप्त हुने गरी, मानव नै समाप्त हुने गरी कानुन बनायो भने त्यो त अति भयो के, अति जे पनि खति हुन्छ। अहिले चाहिँ महिलालाई बचाउ गर्ने के अरे एउटा ध्येयले बनेको कानुनले महिलै समाप्त हुँदैछ। गाईलाई बचाउ गर्ने ध्येयले बनाएको कानुनले गाई नै समाप्त हुँदैछ, 20 वर्षभित्रमा गाई समाप्त हुन्छ। अनि यो महिलालाई बचाउने हिसाबले 20 देखि 30 वर्षभित्रमा न बिहा हुन्छ, न सेक्स हुन्छ, न एक ठाउँमा काम हुन्छ। बलात्कार भन्ने, महिलालाई ज्यादती भन्ने, जबरजस्ती भन्छ नि, के हो जबरजस्ती? प्रकृतिले नै दिएको, पुरुषले जबरजस्ती नगरिकन महिलाको सेक्स, महिलालाई सेक्स डिजायर हुँदै हुँदैन। न मान्छेमा हुन्छ, न पशुमा छ, न पन्छीमा छ, न किरामा छ। सबै मान्छेलाई पनि मसँग त थुप्रैसँग सम्पर्क भएको छ, सेक्स भएको छ, मैले नै बढी चाहिँ अलिकति आक्रामकै भन्नु पर्यो हिसाबले चाहिँ उसलाई फिजिकली केही न केही रूपमा नछुइकन उनी चाहिँ त्यो गल्दै गल्दैन। त्यस्तै गाईको पनि साँडेले नै आक्रमण गर्छ अथवा फिजिकली चाहिँ अलिकति उसलाई चाहिँ प्रभाव पार्छ। राँगाको पनि त्यही हो, भैँसीसँग, बोकाको त्यही हो, बङ्गुरको चाहिँ वीरको त्यही हो, भुनीको त्यही हो, कुखुराको भाले पोथीको हेर्दाखेरि सबै त्यही त छ नि। सम्पूर्ण रूपमा किराहरूको पनि सम्भोग नै मलाई जहाँसम्म लाग्छ त्यो मेल पार्टले बढी चाहिँ थोरै जबरजस्ती जस्तो। त्यस कारणले यो जबरजस्ती करनी भन्ने अथवा बलात्कार भन्ने चाहिँ परिभाषा छ नि, असाध्यै पातलो चाहिँ रेखामा, थिन लाइनमा बिखा भएको छ।
र बढी चाहिँ यो के भन्ने फाइदाभन्दा बढी बेफाइदा गर्ने भयो कि महिलालाई फाइदा जस्तो देखिन्छ तर वास्तवमा अप्राकृतिक भएको हुनाले यसलाई सुधार हुनुपर्छ भन्ने मैले त नभए त के फरक पर्छ, म त अब बुढो भइसकेको मान्छे, जेल जानु, नेल खानु, के अरे त्यो तपाईँ के अरे मृत्युदण्ड सहनुलाई तयार भएको मान्छे।
हजुर। हजुर।
तर भविष्यमा चाहिँ यसले देशको अर्थतन्त्र जिरो बनाउँछ, किनभने महिला पुरुष एक ठाउँमा काम गर्दै गर्दैन। अर्को कुरो सन्तान त हुँदै हुँदैन, अब बिस्तारै बिस्तारै मान्छे पपुलेसन भएपछि अर्थतन्त्र केलाई चाहियो, किन चाहियो। अनि सेक्स टोइजहरू, केटीहरूको भाइब्रेटर र केटाहरूको चाहिँ त्यो योनि भनौँ न, अब त अहिले त उनै पाउँछ, नारी जस्तै रबरको चाहिँ पाउँछ, त्यो त अन गरिदिएपछि गर्लफ्रेन्डभन्दा राम्रो, महिलाभन्दा राम्रो हुन्छ, डिस्चार्ज गरेर सकियो। अब त्यसको चाहिँ कस्तो भने अर्थतन्त्रमा अहिले 1 अरब जतिको सेक्स टोइज बिक्छ होला, पछि चाहिँ 1 खरब 10 खरबसम्मको बिक्री हुँदाखेरि देशको अर्थतन्त्र चाहिँ जिरो भइहाल्छ।
हजुर।
त्यस कारणले सबै कुरा जिरो हुन्छ। सामान्य एउटा थिन लाइनको परिभाषा चाहिँ गलत हुँदाखेरि त्यही महिलालाई बचाउनु खोज्दा महिलै समाप्त, गाईलाई बचाउनु खोज्दा गाई नै समाप्त।
हजुर। हजुर।
नेपाली कानुनको मेरो देखाइमा नहुन सक्छ, नहुन सक्छ।
तपाईँले पल्साको बारेमा पनि आफ्नो विचारहरू राख्नु भएको थियो होइन? अहिले सन्दीप लामिछानेको केसलाई चाहिँ कसरी निहालिरहनु?
कति कुरै त्यही त हो नि।
हजुर।
अब सन्दीपलाई अब सबभन्दा ठुलो कुरा त के भने नाबालक भन्छ कि, पलको पनि नाबालकतिर परेछ।
हजुर। हजुर। हजुर।
जब के अरे 9 या 10 वर्ष छिटो भएको 9 वर्षमै रजस्वला भयो भने त्यसलाई नाबालक भन्ने मिल्दैन कि, ऊ त आमा बन्नु लाग्यो।
हजुर।
यदि महिनावारी भयो र रजस्वला भनेको अन्डा झर्ने बेला हो कि, अन्डा चाहिँ उत्पादन हुन थाल्यो भुँडीमा, पेटमा, गर्भाशयमा भने त्यो त आमा बन्नु लायक भइसक्यो। 9 वर्षमा 10 वर्षमा हुन्छ भने त त्यो त अब त मान्नु पर्यो नि, त्यो हो प्राकृतिक रूपमा। केटाहरूको वीर्य स्खलन 10, 11, 12 वर्षदेखि त्यो नाइटफल भन्छ सुरु भइसक्छ, बाउ बन्न लायक भइसक्छ।
हजुर।
अब आमा बाउ बन्न लागेको 11, 12, 13 वर्षमै बन्छ भने उसलाई चाहिँ नगर भन्ने, बच्चा पो नपा भन्न सकिन्छ, बिहा पो नगर भन्न सकिन्छ, सेक्स नगर भन्ने त्यो त फाल्नुपर्छ नि, वीर्य निस्केको पुरानो त फाल्नु पर्यो, नत्र भने त त्यो त भित्र फोहोरको रूपमा जमेको हुन्छ, त्यो त गइ नै हाल्छ आफै, होइन।
हजुर।
अनि त्यो कोट्याएर फाल या चाहिँ मुठ्याएर फाल भनेर चाहिँ मिल्छ र त्यसरी होइन नि। बिहा चाहिँ 20 वर्ष अलिकति मेच्योर्ड हो है, भोग र मिल्नु सिक, त्यसपछि जीवन सम्हाल्नु सिक, र 20 वर्षभन्दा अगाडि नगर्नु राम्रो भनेर कानुन बनाए भयो बिजोग भएको देखेर।
हजुर।
अनि बच्चा चाहिँ 25 वर्षभन्दा अगाडि पायो भने राज्यले केही पनि सुविधा दिँदैन भन्ने त भइगयो नि, किनभने त्यो 25 वर्षमा मात्रै आमा एकदमै शिक्षित र कमसेकम पनि अनुभवी हुन्छ र उसले बच्चालाई राम्रो हुर्काउँछ।
हजुर।
बच्चा राम्रो हुर्किनु पर्यो नि, एउटा दुईवटा तिनवटा जति भए पनि। त्यस कारणले गर्दा आमा ठिक हुनुपर्छ अनि बाउ पनि ठिक हुनुपर्छ।
हजुर।
25 वर्षभन्दा अगाडि बच्चा पाउनु हुँदैन, 20 वर्ष अगाडि बिहा गर्ने भए, म त बिहा गर्नुहुन्न भन्छु, यसरी गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो, त्यो व्यक्तिगत धारणा हो, मान्छेलाई मन नपर्न सक्छ।
हजुर।
तर सेक्स चाहिँ यतिमा गर यतिमा नगर भनेर राज्यले भन्नै सक्दैन कि, नगर भनेर नगर्ने र गर भनेर गर्ने कहाँबाट हुन्छ?
हजुर।
र त्यही कानुनले नगर भनेको छ भने सेक्स नै हुँदैन, सेक्स हुन्छ तर महिलासँग हुँदैन। सेक्स त भइरहन्छ, भाइब्रेटरले गर्छ महिलाले, अनि पुरुषले चाहिँ त्यो एउटा आर्टिफिसियल योनि पाइन्छ।
हजुर। तपाईँले भने जस्तो कानुन बनिने हो भने त भोलिको दिनमा चाहिँ साँच्चीकै बलात्कृत भएको जुन बालिकाहरू हुनुहुन्छ उहाँहरूले त न्याय नपाउने भयो नि त, होइन?
होइन, न्याय त पाइहाल्छ नि, मैले न्याय नपाउने भनेकै छैन, तर प्रमाणहरू हुन पर्यो नि त।
हजुर। हजुर।
जस्तो उदाहरण, मस्ती गर्यो उहाँ गएर होइन, अब अनि त्यसपछि मलाई त्यो मान्छेले जबरजस्ती गरेको थियो नि भनेर सोच्ने, अब के भन्छ उसले हो कानुनको, गलत कानुनको फाइदा उठाएर दुःख गर्ने होइन।
हजुर। कानुनको गलत फाइदा उठाउने भयो जस्तो। हजुर। हजुर। हजुर।
जस्तो भर्जिन केटीलाई चाहिँ के भन्छ केटाले यौन गर्दाखेरि त्यहाँ जबरजस्ती हुन्छ हुँदैन, कुरो त त्यो हो, तर त्यो त लामो कुरा छ होइन।
हजुर।
मैले भन्नु खोजेको जबरजस्ती जस्तो देखिन्छ, अब फेरि जबरजस्ती त्यो के भन्छ प्रेसर गर्नु पनि त जबरजस्ती हो नि त होइन। मलाई यो मान्छेले जबरजस्ती झन्झनै थिचेर मारेको भन्ने चाहिँ अब नत्र भने त्यहाँ जानु किन होटेलमा, बेडमा किन सुत्नु, किन चाहिँ किस गर्नु, किन I love you भन्नु, I love you दा, I love you दा भन्ने।
हजुर।
अनि त्यसपछि लभ भनेको त सेक्स मात्रै हो, अन्तिममा त त्यही हो।
हजुर।
अनि ए I love you ता, I love you ता भने जस्तो I love you दा, I love you ता। अनि लभ भनेको त सेक्स बाहेक अरू केही पनि हुँदै होइन के।
हजुर।
डिस्चार्ज भएपछि त न लभ छ केही छ, बाई बाई भन्यो हिँड्यो, न लोग्ने न स्वास्नीसँग।
हजुर। हजुर।
त्यो डिस्चार्ज नभइकन I love you भन्ने हो, च्याट गरेको गरेको रातभरि च्याट where are you दा, I love you दा, I love you दा, तपाईँको फोटो हेर्दा म पागल छु, यहाँ छु भन्यो। अनि भरे त्यो ठ्याक्क डिस्चार्ज भइसकेपछि त ए यस्तै रहेछ भन्यो, दा पनि टाप, टा पनि टाप।
हजुर।
व्यवहारिक रूपमा त्यो हो कि, तर वैज्ञानिक हिसाबले हेर्नुपर्छ कि। अनि तालाई पैसा चाहियो, दालाई त्यसपछि झ्याप्प पुलिसमा गएर भनेपछि त 10 लाख 20 लाख करोड को कसलाई फेरि दाको पछाडि अरू दाहरू थुप्रै होला। हिजो I love you दा भन्ने त थुप्रै छ नि त, होइन?
हजुर। हजुर।
त्यो दाहरूले यसलाई ठोक्न भने ठोकिदियो, सकिगयो। यस्तो किसिमको दुलै दुलो भ्वाङै भ्वाङ भएको होइन, पिँधै नभएको कानुनले त कसरी पानी अडिन्छ र के हुन्छ, केही पनि अडिँदैन। अहिलेको चाहिँ पिँध नभएको लोटा जस्तो छ कानुन, जे गर्दा पनि सबै खत्तम हुने
तपाईँले पनि मैले धेरैसँग अब सम्बन्ध राखिसकेको छु भन्नुभयो होइन, भोलिको दिनमा पनि तपाईँलाई पनि यस्तै आरोपहरू आउनु।
हो। होइन, म त उहिले हुनुपर्ने, मेरो दुई तिनजनाले गरिसके, तर मेरो चाहिँ के भने सबलाई जसले गर्दा पनि हुन्छ, पैसाको लागि गर्दा पनि हुन्छ, बदनामको लागि गर्दा।
हजुर।
म त बदनाम, मलाई नामै छैन मेरो, म त गुमनाम पनि भएको बदनाम पनि लास्ट नभए पागल र बोका भन्दा के हुन्छ र?
हजुर।
अब म पागलै हुँ बोकै हुँ होइन, किन म खसी हुँदै होइन।
हजुर।
म त यस्तो यो सज्जन समाजमा म त पागल त हो नि, यस्तो सज्जन त हुनै छ। जब कि यो देशको नेपालको सबभन्दा सज्जन समाज भनेको संसारको गरिब छ, म छैन, धनी छु, सबभन्दा बेरोजगार छ। म अहिले 74 वर्षमा पनि रोजगारी आफै गर्छु। म एक 74 वर्षमा पनि अहिले यति तागत छ, म चाहिँ रोगी छैन, के निरोगी, रोगी छैन, निरोगी छु। म धनी छु, गरिब छैन। म रोजगारवाला छु, बेरोजगार छैन। म एकदम स्वस्थ छु, रोगी छैन। अनि त्यसपछि म निराशा छैन, म त आशावादी छु। ए नाची हिँड्छु, गाई हिँड्छु, सबै संसार। अनि म जस्तो पागल त हो नि त्यस्तो जो त अब नेपालीहरू त रोगी छन्, रोगी भन्दा गरिब, बेरोजगार अनि रोगी र निराश, यस्तो सज्जन त म त नेपाल लाल सलाम रक्तिम सलाम कामरेड, मेरो त कुरै छैन।
धेरैले मदन राईलाई यस्तो पनि भन्ने गरेको छ, मदन राईको बोली मात्रै हो तर व्यवहारमा खास चाहिँ उहाँ त्यस्तो हुनुहुन्न, त्यस्तो व्यक्ति होइन भनेर पनि भन्छन् नि धेरैजना मान्छेले चाहिँ।
होइन, त्यो त मसँग आएर व्यवहार गरेपछि मेरो परिवारलाई सोधोस्, म स्कुल चलाएको छु, थुप्रै ठाउँमा काम गरेको छु, गएर सोधोस्, सोधे भइगयो नि।
हजुर। हजुर।
म त अफ्रिकामा, युरोपमा, अमेरिकामा काम गरेको छु, पढेको छु, हेरेको छु, यहाँ नेपालभरि काम गरेको छु। हेर्नुहोस्, अहिले पनि खोटाङमा 200 जना 60 जिल्लाको मान्छेहरू।
होइन, कामको कुरा होइन, जुन तपाईँले मैले सम्बन्ध राख्छु, शारीरिक सम्बन्ध भन्नेको कुरा। हजुर।
शारीरिक सम्बन्ध यसो छ, मैले त्यो मेरो कुनै जमानामा थियो कि मैले गएर होइन कि ममा आकर्षित भएर आएको होइन।
हजुर। हजुर।
म त अब एउटा फुल जस्तो भएँ क्या, भमराहरू आएका हुन्, म भमरा भएर गएको होइन फुल खेल्नलाई, म फुल थिएँ, भमराहरू आए, मेरो रस चुसे गए, त्यस्तो त हो नि। त्यो अहिले पनि नभएको त होइन, तर अब त्यो स्टेज हुँदो रहेछ। मलाई फुर्सद नभएर अहिले चाहिँ अलिकति बेफुर्सद, किनभने म रोजगार छ मेरो, म बेरोजगार छैन, म धनी त छैन तर गरिब पनि छैन।
हजुर।
अनि फेरि मलाई स्वस्थ रहनु पऱ्यो नि त, स्वस्थ रहनुलाई पनि म सेक्स चाहिँ गर्छु अहिले पनि। त्यो मेरो लागि चाहिँ मेरो हेल्थ नै सेक्स हो, अझै पनि गर्छु र सेक्स गरिन्जेल म हेल्दी रहन्छु। मैले त अझै पनि 40 वर्ष बाँच्छु भन्ने मेरो त 100% कन्फर्म छ।
हजुर।
मलाई यो बलात्कारीहरूले अथवा महिलाहरूले त मार्नु सक्दैन, मलाई यो अहिले पार्टीको गुन्डाहरूले, धर्मको गुन्डाहरूले मलाई मारेन भने, चट्याङले मारेन भने, यो बिजुलीको एक्सिडेन्टहरूले, विभिन्न गाडीले एक्सिडेन्टले मरेन भने त मैले 40 वर्ष बाँच्छु अझै। त्यस बेला थाहा छैन, 20 वर्ष जति सेक्स गर्नु सकौँ भन्ने आशा हो। त्यो सेक्सले मेरो हेल्थ हुन्छ कि, मेरो त त्यति हो।
हजुर। हजुर। हुन्छ, हस्, धन्यवाद समय दिनुभयो।
ल, thank you नानी, बहुत बहुत धन्यवाद।